आज चाहिँ बुढीलाई हल्का सरप्राइज दिएको जस्तो गर्नु पऱ्यो। यो जुत्ता होइन, टावलले छोपेर राख्छु। यो जुत्ता लुकाएर राख्छु। अनि म जुत्ता चाहिँ यहाँ टक्क जुत्ता लुकाएर राख्छु। अनि म त्यस पछाडि के गर्छु हेर्नु है, रिसाए पनि रिसाओस्, कहिले नरिसाएको र यहाँनिर लुकाएर राख्छु पहिला। त्यस पछाडि टक्क टक्क यहाँ बसेर बोलाउँछु अब।
किन यत्रो बनाएको?
पख पख, के खाएको?
रोटी।
कुन जुत्ता लगाइरहेको है?
टाढाको दिएको, टाढाको गिफ्ट।
यहाँ अहिले भर्खर मैले उ गरेको छु के,
के?
सफा गरेँ कि त्यो यो यहाँ के के भन्छ, हल्का पानी लगाएर यहाँ सफा गरेको छु के, त्यही भएर।
अनि सफा गरेको छ त मैले के गर्नु?
त्यो जुत्ता एकछिन खोलेर बस।
जुत्ता चाहिँ किन खोल्नु नि?
जुत्ताको त फोहोर लाग्छ के त्यसमा, कस्तो रहेछ?
फोहोर छैन के?
ए भगवान्, छ के त्यति भनेको त मान्दैन त, यत्रो दुःख गरेर उ गरेको छु। ए, मैले भनेको मान्छौ नि आज होइन तिमीले? जे भने जे हो।
जुत्ता कसरी यहाँ रोडमा खोल्नु त यहाँ?
यहाँ ल्याऊ, यहाँ एउटा एउटा खुट्टा मै खोलिदिन्छु बरु। खोलिदिए त्यहाँ, माइन्ड गर्ने होइन।
अनि खुट्टा चाहिँ यहाँ राख्नु?
यो जुत्ता यहाँ त अलग्गै राख्ने है। त्यो जुत्ता यस्तो खुट्टाले टेक। होइन होइन, एउटा खुट्टा उ गर, त्यस पछाडि यो पछाडि उ गर यार, पछाडि पछाडि बस बरु तिमी।
नगरेर पछाडि ठिक छ अगाडि छ। तिम्रो मान्छेलाई गर्छ। गर्दाखेरि किन गरेको? बस्दाखेरि कस्तो
रेकर्ड गरेँ होइन, ढोका तान्दैन नि त अब। ल अब यो जुत्ता लाउने कि त्यो जुत्ता लाउने हो?
कतिमा किनेको यो चाहिँ फेरि?
जति भए पनि राख।
भन यसमा अब दुईचोटिको स्यालेरी थपेको भए त सुनै आउँदैछ त हौ।
दुईचोटिको स्यालेरी।
भन यत्रो महँगो छ त, कतिमा किनेको र? सेल थियो?
सेलमा हो।
44,000 छ त हौ। अनि 44,000को जुत्ता लाउने औकात छैन है मेरो चाहिँ यत्रो।
सस्तो हो, सस्तो अफरमा।
अब साइज पो हुन्छ हुँदैन। तारालाई त मेरो साइज ठ्याकठ्याक थाहा छ र ल्याइदिन्छ।
खै देखाउ त जुत्ता हेरौँ। अर्कोपट्टि मन परेन?
भएर राम्रो छ जुत्ता त, कम्फर्टेबल टाइपको रहेछ।
पुरै एक्सन खत्रै आउला भनेर यसो भिडियो रेकर्ड गरी हिँडेको, के को आउनु, यस्ता त छन् यार।
एक्सन के एक्सन हौ भन।
भन।
त्यत्रो परबाट यहाँनिरसम्म हिँडेर ल्याएर किन भनेको त फेरि यहाँ आएर फेरि जुत्ता खोल अरे, अचम्म।
अनि यहाँ सफा गरेको छु नि त मैले।
अरू बेला पनि सफा गरेकै हो, फेरि आज अब के रिसाउने भनेर नभनेको के पनि। गर्मी भयो।
हैट, गर्मी त गर्मी रहेछ। ल राखेँ। केही एक्सन रियाक्सन केही छैन, सकियो। जाऊ।
रियाक्सन खुसी त लाग्यो, तर यत्रो पैसाको चाहिँ नल्याउनु पर्ने भन्ने भयो के।
ए, मेरो पहिलो प्र्याङ्क भनेको अब तिमी नै थियो।
प्र्याङ्क?
सकियो, केही भएन। भिडियो भाइरल गरौँ भनेको त हावा भयो।
ह्याप्पी एनिभर्सरी माइली दाई।
Thank you, thank you.
मैले माइली दाई अरे। Thank you.
Happy anniversary बुढा।
Same to you बुढी।
ल फुकुम, ह्याप्पी एनिभर्सरी गर।
आमामा
Happy anniversary, happy anniversary. दुईजनाको जिन्दगी राम्रोसँग जाओस्। म यहाँ बस्छु ल,
यहाँ आइज न,
ब्लिङ्किङ लाइट।
त कहाँ बस्छस् त?
यहाँ बस्न।
अब उता
Happy anniversary to my husband बुढा।
यहाँ राख।
यहाँ
मैले मुख कान पर्ने, मैले मुख कान पर्ने।
पर्दैन, म गइहाल्छु नि यो त।
मलाई थाहा छैन।
खै गाइज,
दिनभरि पार्टी गरेर आउने, यहाँ आएर कहाँ बसिङ अनि
म यता बस्छु, म यता।
अहिले एकछिन। ल यहाँ काट बुढा,
यहाँबाट काटिदिउँ।
यहाँ हुँदैन त्यसमा, यसलाई यता राखौँ न।
ओके
ल ह्याप्पी एनिभर्सरी है बुढा।
हो र
धेरै काट्नु पर्दैन, अलिकति मात्रै काट न, तल उयो छिर्छ फेरि।
म
मेरो बुढालाई म खुवाउँछु क्या, देऊ।
अनि र बा बुढाले बुढीलाई पनि खुवाइदिन।
ल ह्याप्पी एनिभर्सरी बुढा। आरिगातो।
दाइले त भन्दै भन्दैन भाइ, छ्या।
ह्याप्पी एनिभर्सरी।
खुवाइदिने होला भन्ने होला नि, मैले खुवाइदिने होइन र?
अलिकति खानु तपाईँ नै।
तिमीलाई पनि ह्याप्पी एनिभर्सरी भनेर खुवाउने कि नभनी?
यसले भन
नभनेर।
तिमीलाई चाहिँ नभनी
तारालाई खुवाइदेऊ न। सधैँ यसरी नै भेट हुन पाइयोस्।
अब धेरै हुन्छ ट्याट्टु गाँस त ठुलो हुन्छ।
हो।
आधी गर न।
मुख त नि पर्दैन पर्दैन पर्दैन, मलाई भए म खाँदिनँ, मलाई एकदम ऊ लागेको छ क्या,
त्यो तेरो चम्ची दाइ। ए के ल्याङ गरेको होला?
ह्याप्पी एनिभर्सरी दाइ,
तिर्खा लागेको छ क्या।
ए पानी फ्रिजमा राखेन रहेछौ त।
Happy anniversary मेरो साथी।
Thank you, thank you.
ल
म खाने हो यो क्या।
यहाँ तारालाई केक खाऊ न।
ल, म धेरै खाँदिनँ क्या मलाई।
यति खाने केही हुन्न। अनि यो केक तिनजनाले त खाने हो।
ल भयो भयो भयो।
अनि
अनि तिनजना त खाने हो कि, तर चाहिँ मलाई यति धेरै बेसरी चाहिँ मन पर्दैन है यिनीहरू खासै।
मलाई यो केक चाहिँ मनपर्छ सेतो भन्दा चाहिँ।